जेनजी आन्दोलनका उपलब्धिहरू गुम्ने खतरा देखिएको छ, किनभने जेनजी आन्दोलनका अगुवाहरू नै अहिले एकमत छैनन्। कसैले फेरि आन्दोलन गर्ने कुराकानी गरिरहेका छन्, कसैले यो आन्दोलनमा हाम्रो हात छैन, हामी आन्दोलन गर्दैनौँ भनेर विज्ञप्ति निकालिरहेको अवस्था छ। अब काङ्ग्रेस, एमाले र माओवादी जस्तै भएन त यो भयो। अब यो आन्दोलनलाई सार्थकता दिलाउनको निमित्त तपाईहरू एकजुट हुनुपर्ने बेलामा छुट्नु भएको छ, टुट्नु भएको छ। रवि लामिछानेलाई रिहाईको निमित्त जेनजी युवा पुस्ता जो रासपा समर्थित छ, रवि लामिछानेले नि यो देशको भ्रष्टाचारलाई उन्मूलन गर्न सक्छ। रवि लामिछानेले नि ती सहकारीका फाइलहरू, विभिन्न भ्रष्टाचारका काण्डका फाइलहरू खोलिसकेपछि रातारात काङ्ग्रेस र एमालेको सरकार बनेको हो भन्ने भुल्नुभयो। अनि अहिले नेकपा एमालेका नेता महेश बस्नेतदेखि लिएर सूर्य थापासम्मले प्रतिशोध हुँदैछ भनेर भनिरहेको अवस्था रहेको छ। यो अवस्थामा तपाईहरूले आफूले ध्यान दिनुपर्ने कुरा के छ भने जेनजी नफुटी नटुटी अगाडि बढ्ने अवस्था रहेको छ। यी र यस्तै जानकारी सहित तपाईहरू समक्ष विभिन्न अन्य जानकारी लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला, ताकि हामीहरूले ल्याउने नयाँ ताजा समाचार तपाईहरू समक्ष नोटिफिकेसनको माध्यमबाट पुगोस् र तपाईहरूले छिट्टै थाहा पाउन सक्नुहोस्। यदि टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने पनि तपाईहरूले हामीलाई फलो गर्न नबिर्सनुहोला, यो हामी अनुरोध गर्न चाहन्छौँ। अब तपाईहरू समक्ष हामी प्रस्तुत गर्न चाहन्छौँ जेनजी पुस्ताका युवाहरू किन एकजुट हुन सकिरहेको अवस्था छैन। जेनजी पुस्ताका युवाहरू अहिले एक आपसमा नै लडिरहेको अवस्था छ, यानि कि एक मत छैन, कसैले यता जोतिरहेको छ, कसैले उता जोतिरहेको छ, अभिभावक विहीन बनेको छ। एक मात्र रवि लामिछाने हुन् जसलाई जेलबाट निस्किए, भागे, भगौडा भनेर आरोप लगाइयो, तर उनी डगमगाएनन्। उनी सधैँ न्याय र सत्यको पक्षमा, भ्रष्टाचारको विरुद्धमा बुलन्द आवाज उठाएर उभिने राखे। सुरुवातदेखि नै जो जेनजीले अहिले उठाएका मुद्दाहरू छन् ती मुद्दाहरू रवि लामिछानेले सुरुवातदेखि नै पत्रकारितामा रहँदादेखि, पार्टी स्थापना कालदेखि र जबसम्म रवि लामिछाने बाहिर थिए तबसम्म र भित्र रहेपछि पनि र अस्ति रवि लामिछाने आफ्नो ज्यान जोगाउनको लागि बाहिर निस्किएको अवस्था छ, तर बकाइदा कागजका साथ त्यो कागजलाई पनि फेक बनाउने दुष्प्रयास गरियो, दुष्प्रचार गरियो। फेक कस्तो हुन्छ, के हुन्छ भन्ने कुरा त्यो फोरेन्सिक ल्याबद्वारा अथवा अन्य माध्यमद्वारा त्यसलाई परीक्षण गर्न सकिँदैन, सकिन्छ, दुधको दुध पानीको पानी हुन्छ। तर रवि लामिछानेले त्यो पनि ठिक छ, एकजना कर्मचारीको मेरो कारणले जागिर नजाओस्, उनीहरूको जागिर धरापमा नपरोस्, बरु म एक घुटकी विष अरू पिइदिउँला, किनकि मैले विष त पिइराखेको छु, मलाई विष त दिइराखिएको छ, त्यो एक घुटकी विष अझै पिइदिन्छु बरु म। तर उहाँहरूमाथि यस्तो जागिर जान सक्ने सम्भावना हुन्छ, उहाँहरूको जागिर नजाओस्, उहाँहरूले जागिर गयो भने फेरि समस्या पर्न सक्छ भनेर उनले त्यति धेरै तलसम्म डिपली सोचेको अवस्था रहेको छ। हुन त तैँले चाहिँ के गरिस् त, रवि लामिछानेको सपोर्ट गर्दै भिडियो बनाएको छस् भनेर भन्नुहोला। यो रवि लामिछानेको सपोर्ट होइन, यो यथार्थ अनि सत्य हो। यो कुरा बुझ्न ढिला गरियो भने हाम्रो देश नेपाल अझै भयावह स्थितिमा जान सक्ने सम्भावना छ र व्याप्त सम्भावना रहेको छ। किनकि रवि लामिछाने एक मात्र यस्ता व्यक्ति हुन् जब आन्दोलनमा लाखौंको भिडबाट निस्किएका थिए। उनले के भनिरहेका छन्, यो हाम्रो संरचना हो, यो संरचना नजलाउनुहोस्, यी संरचनाहरू हामीलाई चाहिन्छन्, यी संरचना जलाउनु हुँदैन, सरकारी संरचना हाम्रा हुन्, हाम्रो करको पैसाले बनेका हुन् भनेर उनले माइकिङ गरेर सबैलाई सम्झाइरहेको अवस्थाका भिडियोहरू बाहिर आइरहेका छन्। यसको विषयमा केही बोल्दैनन्, तर रवि लामिछाने भाग्यो भन्ने विषय अफवाह फैलाइन्छ, पेपरहरू बनाएर भित्तोमा चिप्काइन्छ। तर यस कुराको रियलाइजेसन जब हुन्छ तब हामी तपाईँ पछुताउनु बाहेक अर्को कुनै विकल्प हुने छैन। त्यस कारणले रवि लामिछानेको रिहाईको निम्ति, यानि कि रवि लामिछानेको रिहाईको निम्ति पनि होइन, त्यो भेकमा दिएको रिहाई रवि लामिछाने लिने पक्षमा पनि हुनुहुन्न। रवि लामिछानेको रिहाईको निम्ति जोड दिनु पर्यो। रिहाई पनि कसरी भन्दा मुद्दाको फैसला होस्, यदि दोषी ठहरिन्छन्, प्रमाणहरू भेटिन्छन्, सहकारीबाट पैसा निकालेको छ रवि लामिछानेले, सहकारीमा कुनै पनि सहकारी संस्थामा उनी छन् आबद्ध भने त्यस्तो अवस्थामा तपाईहरूले त्यो प्रमाणहरू जुट्यो भने उनलाई जेल हालिदिनुहोस्, केही छैन। तर प्रमाणहरू नभेटिकन त्यत्तिकै व्यक्तिमाथि आक्षेप लगाउनु त्यो शोभनीय हुँदैन। तपाईहरूलाई पनि थाहा छ, अन्य व्यक्तिहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ कि रवि लामिछाने अहिलेसम्म पनि कुनै पनि प्रमाण भेटिएका छैनन् रवि लामिछाने विरुद्धमा। यो कुरा तपाईँ हामी सबैलाई थाहा भएको अवस्था रहेको छ। अब यहाँ काङ्ग्रेस, एमाले, माओवादीहरूले फेरि टाउको उठाउन थालिसकेका छन्। केही महिनापछि सम्भवतः चुनाव नै नहुँदै यिनीहरूको सरकार पनि बन्न सक्ने सम्भावना रहेको छ, संसद बिउतिन सक्ने सम्भावना पनि रहेको छ, धेरै सम्भावनाका बाटाहरू रहेका छन्। यस्तो अवस्थामा जेनजी आन्दोलनलाई हाँकेका ती लिडरहरू तपाईहरूले अब टुटेर होइन जुटेर अगाडि बढ्नुहोस्, एक मोटो भएर अगाडि बढ्नुहोस्, ठन्डा दिमागले सोचेर अगाडि बढ्नुहोस्। कसको नेतृत्वमा यो देशलाई भ्रष्टाचार मुक्त बनाउन सकिन्छ, कसले गरेको थियो भ्रष्टाचार मुक्त यो देश बनाउने सुरुवात, कसले खोलेको थियो ती भुटानी शरणार्थी काण्डका फाइलहरू, किन ढालिएको थियो त्यति बेलाको त्यो सरकार जसले भ्रष्टाचारका काण्डहरू एक एक गरेर खोल्दै थियो, जसले एक एकलाई जेल हाल्ने संकल्प लिएर अगाडि बढिरहेको थियो। हुन त रवि लामिछानेले टिभीमा खोक्दै थियो तर मन्त्री भएपछि केही गर्न सकेन भनेको पनि सुने मैले एक दुईजना मान्छेहरूले, एक दुईजना जेनजी साथीहरूले पनि। तर उहाँहरूले बुझ्नुपर्ने के छ भने 35-35 वर्षसम्म लुटेका लुटुवाहरूको कुरा बाहिर निकाल्न 35 दिन या 40 दिन या 2 महिना या 3 महिना काफी थिएन, कम्तीमा पनि 1 देखि 1.5 वर्ष लागेको थियो भने तपाईहरूले मजासँग रिजल्ट हेर्न पाउनुहुन्थ्यो, मजासँग तपाईहरूले प्रशंसा गर्न सक्नुहुन्थ्यो। तर त्यो रिजल्ट आउन दिएन, परपञ्च रचियो, त्यो रिजल्ट आयो भने हामी माथि समस्या आउन सक्छ, हामी सबै एक एक गरेर जेल जान सक्छौँ। 8 जना त पक्राउ पर्ने पक्का पक्की भइसकेको थियो, पक्राउ पुर्जी जारी गर्न भनेर आदेश पनि गइसकेको थियो। त्यही बेलामा रातारात एकजना व्यापारीको घरमा काङ्ग्रेस र एमालेका नेताहरू, खास गरी आर्जना देउवा र शेरबहादुर देउवा, केपी शर्मा ओली लगायत रमेश लेखक नेताहरू बसे र रातारात सम्झौता गरे। त्यहाँ के सम्झौता भएको 7 बुँदेमा भनेर बाहिर जनताले अरू कुरा देखाए पनि त्यहाँ मात्र के सम्झौता थियो भने हाम्रा नेताहरू जसले ठगी गरेका छन्, जो पक्राउ पर्ने सम्भावना प्रबल रहेको छ, उनीहरूको विषय तोडमोड गरेर अन्य विषयवस्तुमा लैजाने। अनि त्यो फाइल नै अहिलेसम्म खुलेको छैन। दोस्रो अनुसन्धान सुरुवात रविले गरे तर त्यो त्यहीँको त्यहीँ अड्कियो। किन अड्कियो? तपाईँहरूले त्यो सोध्न, त्यो बुझ्न, त्यो चाहिँ चाहना राख्नुभयो भएन। किनभने यो नेपालीहरूको बानी हो, यो हामी तपाईँहरूको बानी हो। उर्लिन्छौँ, कुर्लिन्छौँ, गर्छौँ आन्दोलन पनि, यत्रा ठुला परिवर्तन पनि ल्याउँछौँ, तर परिवर्तनपछि हामी शिर कोहेर सुतिदिन्छौँ। हामीलाई जाडो हुन्छ, हामीले टाउको बाहिर निकाल्दैनौँ, हामीलाई चिसो घुस्छ। त्यस्तो अवस्था छ जुन कुनै आन्दोलनको रापताप जस्तै अगाडि हामी त्यो एजेन्डा लिएर अगाडि बढ्ने हो भने यो देशलाई सुधार्न, यो देशलाई बनाउन, यो देशका नेताहरूलाई सुधार्न र यो देशलाई बनाउन कुनै पनि समय लाग्नेवाला छैन। फेरि नेता सुधार्ने कसरी, तिनीहरू त बिग्रिएका छन् भन्नु सुध्रिन्छन्। नेता सुधार्नको निमित्त जनता सचेत हुनुपर्छ। कसले बनाएको ती नेतालाई? तपाईँ हामीले नै भ्रष्ट हो भन्ने थाहा भई भोट हालिदिने, तपाईँ हामीले नै भ्रष्ट हो भन्ने थाहा हुँदा हुँदै एक बोतल रक्सी र मासुमा बिक्ने, तपाईँ हामीले 1500मा बिक्ने, तपाईँ हामीले सानोतिनो आश्वासनमा बिक्ने भएको हुनाले उनीहरू फेरि फर्की फर्की आउँछन् र भ्रष्टाचारले अकुत सम्पत्ति कमाउँछन्। जो उदाहरण शेरबहादुर देउवा र आर्जु देउवाको घरमा, प्रचण्डको घरमा, केपी शर्मा ओलीको घरमा देखेका सुनका हात्ती विभिन्न तथ्य र प्रमाणहरूले पुष्टि गरिसकेको अवस्था रहेको छ। तर पनि अहिले काङ्ग्रेस एमाले मजासँग टाउको उठाउने प्रयास गरिरहेका छन्। त्यसका एक उदाहरण पात्र हुन् महेश बस्नेत। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले प्रतिशोधको राजनीति हाबी भए परिस्थिति अझ जटिल बन्ने चेतावनी दिएका छन्। अब चेतावनी दिने भए यिनीहरू हिजो टाउको लुकाएर देश जलिरहँदा भाग्ने भगौडाहरू अहिले आएर चेतावनी दिने भइसके। टाउको कतिसम्म उठाए तपाईँहरूले बुझ्नु भएको छ? जेनजी युवा पुस्ताहरू, तपाईँहरूलाई हेक्का छ। आन्दोलन गरेर छाडिदिएर मात्र हुन्छ या ती एजेन्डाले स्थापित गराउने व्यक्ति चाहिन्छ? एजेन्डाले स्थापित गराउन पहल गर्नुपर्छ। त्यो कुरा त बुझ्नु न साथीहरू। तपाईँ पढाइ लेखेको हुनुहुन्छ, तपाईँहरू ज्ञानी हुनुहुन्छ, तपाईँहरूले देश दुनियाँ बुझ्नु भएको छ। तर देश दुनियाँ बुझेका तपाईँ साथीहरू सानोतिनो स्वार्थमा टिम टिममा विभाजन भएर जेनजी आन्दोलनलाई तुहाउने प्रयासमाथि घिउ थप्ने काम नगरिदिनुहोस्। म तपाईँहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, एकचोटि हात छातीमा राखेर कसले गर्छ त यो भ्रष्टाचारको जेरो कसले उखाल्न सक्छ भन्ने कुराको हेक्का राखौँ र यसलाई मनन गरेर अगाडि बढौँ, यो मैले भन्न चाहन्छु। नेपालमा जेनजी आन्दोलनको नाममा जे भइरहेको छ त्यसको निष्पक्ष र स्वतन्त्र छानबिन त हुनैपर्छ। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, उनले मतलब महेश बस्नेतले सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, छानबिनको नाममा यदि प्रतिशोधको राजनीति हावी भयो भने सशक्त प्रतिवाद हुनेछ, परिस्थिति अझ जटिल बन्नेछ। यस्ता धम्कीहरू दिन थालिसके। जो 35 वर्षदेखि भ्रष्टाचार गरिरहेका छन्, लुटिरहेका छन्, जसले 75 वर्षको बुढालाई अध्यक्ष अझै पनि बनाउने र अझै पनि प्रधानमन्त्री बनाउने प्रपञ्च रचिरहेका छन् र उसको आडमा आफूहरूले लुटपाट मचाउने प्रपञ्च रचिरहेका छन्। यी व्यक्तिहरूले यसरी टाउको उठाएको अवस्थामा तपाईँहरू चुप बस्ने, जेनजी पुस्ता लड्ने आपसमा कसले गर्न सक्छ? नेतृत्व भनेको बिहानीको घामको किरणले नै दिउँसोको संकेत गरेको जस्तो गरी बुझ्न सकिँदैन।
बुझ्नुपर्छ। यदि बुझ्न सकिएन भने फेरि पनि यो देश त्यस्तै हमखाडीमा जानेछ, त्यस्तैहरूको हातमा आउनेछ र तिनीहरूले लुट्नेछ, तिनीहरूले नै लुट मचाउनेछन्। थाइल्यान्डमा थाक्सिन सिनावात्रामाथि गरिएको प्रतिशोधपूर्ण व्यवहारले रान्ती घाउ कहिले निको नभएको उदाहरणले प्रस्तुत गरेका छन्। अन्य देशको उदाहरण प्रस्तुत गरिरहेका छन् र हाम्रो आन्दोलनलाई तुहाउने र यसलाई यो आन्दोलनलाई सक्ने प्रयास गरिरहेका छन्। यो आन्दोलनलाई केही होइन फासफुसो भन्ने गराउन खोजिरहेका छन्। हुन त महेश बस्नेत र केपी शर्मा ओलीले ती जेनजी युवा भाइ बहिनीलाई आतंककारी भन्ने समेत भ्याएका छन्। एक पटकसम्म ती जेनजी युवा पुस्ताहरू घाइते भएका युवा पुस्ताहरूलाई स्वास्थ्य लाभको कामना र ती मृत्यु भएका 76 जना जेनजी आन्दोलनका शहीदहरूलाई श्रद्धाञ्जली दिन सकिरहेका छन्। यिनीहरूले खालि जेनजी आन्दोलनलाई बदनाम गर्ने र आफू फेरि सत्तामा हालिमुहालीमा आउने प्रयास जोड तोडका साथ तीव्रताका साथ अगाडि बढिरहेका छन्। तर तपाईँ हामी त्यसमा फेरि लडिरहेका छौँ, तपाईँ हामी एक आपसमा भिडिरहेका छौँ, उनीहरूलाई सजिलो गराइदिरहेका छौँ। किन यसरी सजिलो गराउनु थियो भने यो आन्दोलन किन जेनजी विद्रोहको पुराना अनुहारको बिदाई र नयाँ नेताहरूको खोजी गर्ने अभियान नै अगाडि बढाउनुपर्छ। काङ्ग्रेस, एमाले, माओवादीसँग हामीलाई टाउको दुखाइ होइन, तर त्यसभित्र नेतृत्व गर्ने ती नेताहरू, ती भ्रष्ट दलाल घुसखोर कमिसन तन्त्रहरू छन् नि, ती पहिलो दोस्रो पुस्ताका नेताहरू, तिनीमाथि हो प्रतिशोध, तिनीमाथि हो जनताको आक्रोश, तिनीमाथि हो विश्वास भरोसा नभएको। नत्र युवाहरू जुनसुकै पार्टीको भए पनि राम्रो काम गर्छ भने त्यसलाई प्रोत्साहन गर्न नेपाली जनताले जानेका छन्, हामीले जानेका छौँ, जेनजी पुस्ताले जानेको छ। यो कुरा हेक्का राख्नु जरुरी छ। भाद्र 23 गते बिहानसम्म सत्ताधारी दलहरूको घमण्डले आकाश छोएको थियो। उनीहरूलाई लाग्थ्यो यो देश हाम्रो मुठीमै छ, हाम्रो दुई तिहाई तथा कोही छैन हामीलाई हल्ल्याउने। हुन त योगेश भट्टराईले कसले गर्ने छानबिन, हाम्रो राजनीतिक सहमतिमाथि कुनले आँट गर्छ, को छ माइका लाल भनेर संसदबाट उनले चेतावनी दिएका थिए, संसदबाट उनले च्यालेन्ज गरेका थिए। तर त्यो च्यालेन्ज टिक्न पाएन। जेनजी आन्दोलनपछि हतार हतार विज्ञप्ति निकालेर हतार हतार उनले चाहिँ एउटा भिडियो बनाएर पोस्ट गरेका छन्। त्यस्तो अवस्था रहेको छ। यी दलाल, घुसखोर र कमिसन तन्त्रहरूलाई चालो तोडेर यो नयाँ नेपाललाई सुरुवात गर्नको लागि जेनजी आन्दोलनका युवाहरूले अगुवाई गर्नुपर्छ र मिलेर अगाडि बढ्नुपर्छ। यो मैले तपाईँहरूलाई सुझाव दिन चाहेँ। रवि लामिछाने जबसम्म बाहिर निस्किँदैनन् तबसम्म यो देशको भविष्य, यो देशको भ्रष्टाचार निर्मूल हुँदैन। यो कुरा तपाईँहरूले सेभ गरेर राख्नुहोस्। 10 वर्षपछि मलाई यो भिडियो पठाउनु होला, रवि लामिछाने बेगर यो देशमा के भयो भनेर। धन्यवाद, नमस्कार।